Hello, welcome to the Ghale vlog. फेरि पनि तपाईँहरूलाई आजको विषय चाहिँ खास के हो भन्दाखेरि मान्छेहरू रसिया आउँदाखेरि के के चाहिन्छ भन्ने कुरा हो। अहिले रसिया आउनलाई के कस्तो छ, गाह्रो छ कि सजिलो छ कि यो भन्ने कुराहरू छ। रसिया कसरी आउन सकिन्छ भन्ने कुरामा र किन आउने रसिया भन्ने कुरामा हो। मैले मेरो धेरै भिडियोहरू बनाएको छु रसियामा के गर्न आउने, के को लागि, काम कस्तो छ अहिले भन्ने कुराहरू, त्यो कुराहरूको विस्तृत जानकारीको लागि हो। रसिया चाहिँ खास अहिले तत्काल आउनलाई एकदमै गाह्रो भइरहेछ। अहिले चाहिँ एकदमै के छ भन्दाखेरि मेन कुरो भिजा पाउनलाई, भिजा पाए पनि एयरपोर्टबाट छिर्न एकदमै गाह्रो भइरहेछ। र अहिले तत्काल चाहिँ आउनलाई मेन कुरो के चाहिँदो रहेछ भने स्टुडेन्टको लागि चाहिँ जो चाहिँ स्कलरसिप हुन्छ उसलाई एउटा जुन लेटर चाहिँदैन रहेछ। जुन मान्छे जुन घुम्न आउँदैछ, जुन मान्छेहरू भनौँ न एउटा फ्यामिली भिजिटको लागि आउँदैछ, उसको लागि चाहिँ एनओसी पेपर चाहिँदो रहेछ। एनओसी पेपर भनेको चाहिँ कसरी दिँदो रहेछ भने जस्तै कुनै पनि संस्थाले यदि बोलाएको छ भने रसियाबाट रसियन मस्कोमा रसियन एम्बेसीमा आफ्नो जुन संस्थाले बोलाएको अथवा फ्यामिलीले बोलाएको उसलाई भिजा, पासपोर्ट भएको भिजासहित रसियन एम्बेसीमा पठाउनु पर्दो रहेछ। त्यसपछि त्यहाँबाट पठाउने रहेछ नेपाली दूतावासमा पठाएपछि अनि बल्ल त्यहाँबाट लेटर पाउँदो रहेछ। अनि त्यहाँ 500 रुपियाँ तिरिसकेपछि तपाईँको पासपोर्ट र जुन कपीहरूको 500 जुन पैसा तिरिसकेपछि 500 रुपियाँ तिरिसकेपछि तपाईँले त्यो लेटर लिएर जब आउने बेलामा चाहिँ एयरपोर्टमा पासपोर्ट कन्ट्रोलमा देखाउनुपर्छ, त्यो त्यहाँबाट चाहिँ बल्ल छिर्न दिन्छ। र अहिले धेरै नै गाह्रो छ यो युद्धले गर्दा आउन दिइरहेको छैन। म दिल्लीबाट फर्किएँ एकचोटि, यो एनओसी पेपर नभएको कारणले दिल्लीबाट पनि छिर्न दिएन। नेपालबाट पनि धेरै धेरै क्रिटिकल छ रसिया आउनलाई अहिले। अहिले काम पनि त्यस्तै भइरहेछ, खासै त्यस्तो कामहरू छैन होइन। यहाँको जति पनि आप्रवासी भनौँ न, जुन मान्छे उज्बेकिस्तान, ताजिकिस्तानबाट आउनेहरू, उनीहरू के छ, उनीहरू सबै विस्थापित भइसक्यो, लगभग विस्थापितै भइसक्यो, धेरै छैन। छन त छ, त्यहाँ लुकीछुकी काम गर्नेहरू चाहिँ छ पनि पाउँछ, तर अब त्यही त हो नि, अब यहाँको सिटिजनसिप भयो भने राम्रै स्यालेरी तिर्छ, नत्र त कसरी तिर्छ त, खासै चाहिँ छैन, तलब पनि छैन। मान्छेहरूले भन्छ होला अब यो धेरै छ, यस्तो तलब धेरै छ भन्छ होला, तर छैन, मैले देख्दिनँ। म चाहिँ यहाँ चाहिँ केही कुरा देख्दिनँ। अब स्टुडेन्टहरूलाई ठिकै छ, स्टुडेन्ट पढ्ने हो भने त पहिल्यैदेखि भनिरहेको छु, पढ्नको लागि त वान अफ the best हो। आइडी पढ्नेहरू यताउता पढ्नेहरूलाई त बेस्ट नै हो। तर यहीँ आएर कमाएर हुन्छ नि, कमाएर घर बनाउँछु यताउता गर्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ नसोच्दा हुन्छ। एकदमै क्रिटिकल छ अहिले चाहिँ।